नेपालमा यो धान, मकै, कोदो, तोरी लाउनभन्दा यो त कता हो कता बहुमूल्य बाली रहेछ। त्यसै कारणले म चाहिँ अब अङ्गुर पनि ल्याएर रोप्ने विचार गरिरहेको छु, केही बोट रोपेको पनि छु। यसरी कृषिमा लाग्न अब बुढो भएर 70-75 वर्ष भए पनि यसलाई अगाडि बढाइदिन सबै साथीहरूलाई अनुरोध गर्दछु। र बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ। यसरी यो देशव्यापी अथवा तराई र जहाँ जहाँ खोजमा पनि हुन्छ अरे सर। यो 1600 समुद्री सतहबाट 1600 उचाइसम्म यो हुन्छ। त्यसैले यो 1600 फुटको उचाइसम्म चाहिँ यो काजु रोप्न र फलाउन सकिँदो रहेछ। हामीहरूलाई प्रशोधन गरेर खान त हजुरहरूलाई मैले पहिले पनि भने भुट्ने, भुटिसकेपछि अनि बदम भुटाई बालुवामा भुट्नुपर्छ अथवा पानीमा 2-3 घन्टा उसिनेर घाममा सुकाउनुपर्छ। घाममा सुकाएपछि त्यसलाई 2 दिन पछाडि ट्याक ट्याक फुटाउँदै खाने हो। तर उहाँ चाहिँ हजुरहरूले काजुको यो सर्च गरेर हेर्नु हो भने त्यसको प्रशोधन गर्ने तरिका छ। यसरी झ्याप झ्याप धेरै 10-20 बोरा हाल्छ त्यो चिउरा उसिन्ने जस्तो भाँडोमा, अनि त्यहाँ उसिन्छ 3 घन्टासम्म, अनि त्यसलाई लगेर चटेलमा सुकाउँछ, अनि मिसिन्छ उसको। यसरी झ्याप झ्याप ठ्याप्पै जोडिन चाहिँ होइन, जोडिँदा दाना फुट्छन्, अनि त्यो कालो भाग मात्रै एकातिर अनि दाना एकातिर झर्छ। त्यसरी प्रशोधन गरिन्छ। उर्लाबारी नगरपालिकाका चाहिँ एकजना भाइ आएर उनले लगभग यहाँ 150 बिरुवाहरू लानुभयो र जनतालाई बाँडेर अहिले फल्न थाले है सर, तपाईँको 2-4वटा त धेरै त मरे, बाँचेका त फल्न थाले भन्छन् उहाँ उर्लाबारीका। यो पथरी शनिस्तारे भरि चाहिँ मैले 75 रुपियाँ गोटामा बेच्ने गरेको छु होइन। पहिले 100 रुपियाँ लिन्थेँ, अहिले अलिकति डिमान्ड कमी भएकाले 75 रुपियाँ गोटामा पथरी शनिस्तारेभरि र अन्य राष्ट्रभरि अथवा जहाँ जहाँ हुन्छ उहाँहरूले लानुहुन्छ भने 100 रुपियाँ गोटा दिन्छु। यो ठुलो बोट हुन्छ सर, यो त मैले उहाँ त नि हाम्रो 50 के जति केजी कति फल्छ भन्थे एउटै बोटमा। ठुलो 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 हुन्छ, यो बर पिपलको जस्तो ठुलै हुन्छ। अहिले कटरको जत्रो चाहिँ यहीँ भइसक्यो होइन। यो ठुलो बोट हुन्छ, यसलाई 8 बाई 8 अथवा 10 बाई 10मा रोप्दा चाहिँ ठिक्क हुन्छ। जहाँ जहाँ यो फल्छ तराई अनि खोज भित्री मधेस आदिमा चाहिँ लेखमा चाहिँ हुँदैन। यो बजारीकरणको दुःख छैन यसलाई, जतिसुकै किनिदिन्छन् र सरकारबाट चाहिँ अलिकति सहयोग पाए अझ यसलाई विकसित गर्न सक्थेँ भन्ने मलाई लाग्छ। नगरपालिकाले त्यसरी एउटा दुईवटा बिरुवा सारा किसानलाई नगरपालिकाको कृषि शाखाले गरोस् भन्ने म अनुरोध गर्दछु उहाँहरूलाई।
पथरी शनिश्चरे नगरपालिकामा नयाँ नयाँ खेती बालीहरू भित्रेका छन्, जस्तै काजु भयो, ड्रागन फ्रुटहरू भयो। हाम्रो वडा नम्बर 3 मा हाम्रो भुवनेश्वर पोखरेलजीले काजु खेती गरिराख्नु भएको छ होइन। उहाँले बिउ पनि बेच्नुहुन्छ र काजु पनि फलाएर बेचिराख्नु भएको छ। त्यसै गरी हाम्रो भोपू वडा अध्यक्ष वडा नम्बर 6 का जयबहादुर तामाङ दाइले ड्रागन खेती 3 बिघा जग्गामा लगाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो अर्को मेधावी कृषि फर्म हाम्रो 8 नम्बर वडामा पनि ड्रागन फ्रुट खेतीहरू भइरहेछ, जसले चाहिँ मनग्गेसम्म आय आर्जन दिन सक्छ होइन। यसको मार्केट पनि अहिले छ र यसबाट चाहिँ सजिलै कृषकले आम्दानी लिन सक्नुहुन्छ। यसपालि चाहिँ अब हामीले यो एक वडा एक उत्पादन भनेर वडा स्तरीय रूपमा कृषिको कार्यक्रमहरू ल्याइरहेछौँ होइन। अनि त्यस्तै भयो अब कृषकहरूको मागमा आधारित कार्यक्रमहरू पनि हामीले त्यसको पनि योजना बनाइरहेछौँ। किसानहरूलाई प्रोत्साहन गर्न, अझ प्रोत्साहन कृषकहरूलाई अझ बढी प्रोत्साहन गर्नलाई हामीले उत्कृष्ट कृषक पुरस्कार सम्मान कार्यक्रमहरू पनि ल्याएका छौँ। काजु खेती भयो, ड्रागन खेती भयो, यसको सम्भावना पनि राम्रो छ। अहिलेसम्मको रिपोर्टमा हेर्दाखेरि हाम्रो यसको मार्केटिङ पनि एकदमै राम्रो छ। अहिलेसम्म हाम्रो अब मागमा आधारित, कृषकको मागमा आधारित भनेर कार्यक्रमहरू चाहिँ हामीले ल्याइरहेछौँ होइन। अब गत वर्ष चाहिँ हामीले हाम्रो बजेट अभावको कारण गर्न सकेनौँ, तर यो साल हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ।